ह्याप्पी दसैँ भन्नु। Happy Dashain. Hi everyone, दर्शन नमस्ते। अनि सबैभन्दा पहिला म सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। यो दसैँमा सबैजनालाई माता दुर्गा भवानीले रक्षा गरून्, कल्याण गरून्, सोचेको आँटेको सबै पुरा होस्। सो पक्कै पनि अब दसैँ लागिरहेको छ होइन, मान्छेहरूको घर घरमा मिठो मिठो परिकारहरू बन्दै होला, अनि सबैजनाले नयाँ नयाँ कपडाहरू किन्नुभयो होला, घर सफा गर्नुभयो होला, धेरै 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 एकदमै एक्साइटेड हुनुहुन्छ होला दसैँको लागि होइन। सो अब हामी अब परदेशमा भए पनि, परिवारबाट टाढा भए पनि यो मन त हाम्रो नेपाली नै हो होइन। That's why हामी पनि अब दसैँ मनाउने तयारीमा जुट्दैछौँ। त्यसको लागि त सर्वप्रथम अब दसैँ आउन अब एक दिन दुई दिन बाँकी छ होइन, तर म चाहिँ घरमा बच्चा छ, अब हस्बेन्ड काममा जानु परिहाल्यो, त्यही भएर एकै दिनमा म सबै कुरा भ्याउँदिनँ भनेर चाहिँ एक दिन दुई दिन अगाडिबाट म सबै तयारीहरू गर्न थालेको छु दसैँको लागि। फर्स्ट अफ अल त अब हामीहरू दसैँको लागि त सेलरोटी बिना त इम्पोसिबल, रोटी बिना त इम्पोसिबल होइन। त्यही भएर चाहिँ आज म सेलरोटी बनाउन जाँदैछु र if time भयो भने चाहिँ आज म चाहिँ अनि फिनी रोटी पनि बनाउँछु होइन। अब हेरौँ कतिको टाइम हुन्छ, त्यो अनुसारले टाइम मिलाएर चाहिँ म आज गर्छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त। Thank you. मैले पिठो चाहिँ मैले हिजै रेडी गरेको थिएँ होइन। मैले चामल चाहिँ अस्ति भिजाएँ रातभरि, अनि हिजो चाहिँ बेलुकाखेर पिठो यो यसलाई मिक्सरमा पिसेर अनि त्यसपछि यसलाई चाहिँ भिजाएर सबै कुरा राखेर घिउ चिनी अनि मसलाहरू राखेर चाहिँ मैले यसलाई एक दिन एक रात पुरै भिजाएर राखेको छु होइन। अब आज चाहिँ म पोल्छु, कस्तो हुन्छ let's see, तपाईँहरूलाई पनि म देखाउँछु है त। मैले चाहिँ सेलरोटी बनाएर भ्याइसकेँ। अब चाहिँ म फिनी रोटीको लागि तयारी गर्न जाँदैछु। फिनी रोटीको लागि चाहिँ म प्लेन फ्लोर लिन्छु। प्लेन फाइनली फिनी रोटी पनि रेडी भयो, अनि सेलरोटी पनि रेडी भयो, फिनी रोटी पनि रेडी भयो। बल्ल दसैँ आए जस्तो लाग्यो। सो मलाई कम्तीमा पनि 5 घन्टा 6 घन्टा लाग्यो मलाई यो सबै रेडी गर्नको लागि होइन। अझै मैले त सेलरोटीको लागि त हिजै सबै रेडी गरिसकेको थिएँ, आज पोल्न मात्र हो, धेरै नै पोलेको छु, त्यही भएर अलिक धेरै नै छ। अनि फिनी रोटी एकदम राम्रो भयो, अनएक्सपेक्टेड एकदम राम्रो भयो। मेरो दोस्रोचोटि हो फिनी रोटी बनाएको, मैले पहिलोचोटि अघिल्लो साल दसैँमा बनाएको थिएँ, अहिले यो दोस्रोचोटि हो। एकदमै राम्रो भयो र बनाउँदा बनाउँदा हात पनि बसिसक्यो मलाई चाहिँ। सो एकदम राम्रो भयो। तपाईँहरू पनि कस्तो कस्तो गराउनु भएको छ, मिठो मिठो गराउनु भएको छ होला, अझै मिठो गराउनुहोस् है।
यो चाहिँ भोलिपल्ट नवमीको दिन यो हामीहरूले चाहिँ धेरै नै एकैचोटि खसीको मासु ल्याएर चाहिँ तिनजनाले भाग लगाएका थियौँ। एकदमै रमाइलो भयो। त्यसपछि हामी भुटुङ त्यो अलिअलि मासु पकाएर बिहान पार्टी गऱ्यौँ। त्यसपछि दाईहरूलाई दिदीहरूलाई बोलाएर राति एकदमै रमाइलो गऱ्यौँ, खायौँ, रमाइलो गऱ्यौँ, तास खेल्यौँ, नाच्यौँ, गायौँ। सो एकदमै रमाइलो भयो हाम्रो दसैँ। ह्याप्पी दसैँ। मलाई त आउँदैन नाच, मलाई त आउँदैन, तेरो भिडियो खिचेको मलाई आउँदैन नि त।
भिडियो खिचिदिन्छ कि
नाच तिमी, छिटो नाच, तिमी राम्रो नाच, मलाई थाहा छ। माया ल चिम पनि चाउ छ्याप्पै गर ल, जाऊ ल छ्याप्पै गर है। अहिले कान हेर्न नि छोरा।
भएन। ल
ल है, आयो है, आयो। यता यता फर्किनु न।
सरिना मेरो फोन ल्याउनु। वाह, उहाँ हेर्नु न। नखराब न। यो पहिला हामी भएन भने त्यहाँ गाडी
भयो छोरा भयो। ल
नबुझ्नु भएको रहेछ अहिलेसम्म। मलाई चाहिँ नाच्दै बस्दै गर्नु रहेछ। छोराहरूलाई स्कुल पठाउनु छ नि त क्लास।
ल ओबियाना नाच ल ल ल।
घरको
ल जस्ट
हुनुहुन्छ आज।
ल है, ल
आज लानुहुन्छ र
लैजानु न, धेरै त छैन, ठिक्क सानो सानो बनाउन राखेको छु थोरै।
ल यसमा राख्नु ल।
ल है, रेडी। ल है,
मलाई त आउँदैन।
ल बिहान ल नाच्ने ल, छाप्पै छाप।
ए बाहिर छर्किसकेको छ भाइ, फेरि फर्किनु छ के? तातेर बसी चाहिँ क्या हो? ए मुख दुखेर अनि यहाँ हात लगेर चिसो भएको।
आयो लिटो रुचायो,
मजाले खा,
मिठो हुन्छ नि घर बनाएको।
मजाले खाइदिनु। खास आत्तिलो हुन्छ त्यो खासी त अरू केही खानु पर्दैन।
त्यो खाएपछि राइसहरू सबै हो नि त, राम्रो हो नि त।
ल अब बेलुका सुत्ने बेला एक बोतल दुध पिउँछु, सकियो।
उसलाई चाहिँ अहिले खुवाइदिनु पर्ला, सबै गएपछि बल्ल खान्छ।
त्यही भएर मैले यहाँ नखाएको कि यहाँ नखाएर उता गएको हो कि।
सबै गएपछि
सबै सरकारको फोन गरेर हो कि तिम्रो फोन आउँदैन छोरी। अनि
अभियाना छाप्पै अभियाना
नाचेन छोरीहरू नाचेन। त्यस्तै गर्छ तिम्रो त सान्ने मान्छे नि।
भिडियो खिचेको उसलाई।
आउनु डक्टर बालेमा आउनु।
ब्लेन्डर त्यही छ। यो भिडियो गर्नु है।
ए
है।
जानु त्यहाँ बस्नु न, बसिहाल्नु। चन्दा सर्ने यताबाट। कति राम्रो लेङ्गा है। खै त नि कतिखेर बसेको बसेको। बस बस बस।
ए अझै रहेछ।
यो फिल्म हेरिस्?
तेरो काम सजनीको खोजनी।
थक्कै गएको कि अहिले त कामबाट आइएको। यहाँ आरामै गरेर बस्दा पनि थकेर।